Birthday दाई। म to you. ताली! ताली बजाऊ! Hi guys, welcome back to our channel. अनि आज चाहिँ फेरि पनि नयाँ अनि एकदमै इन्ट्रेस्टिङ भ्लगको साथ आइसके साथीहरू। अनि आजको भ्लगमा के छ त स्पेसल थाहा पाउन चाहनुहुन्छ? कहाँ छु म देख्न सक्नुहुन्छ। यस्तो राम्रो भ्यू, यति राम्रो वाउ प्रिटी प्रिटी ठाउँ। अनि किन आएको त हामी यहाँ भन्दाखेरि चाहिँ आज मेरो दाइको मतलब मेरो भाउजूको भाइ, मेरो सोल्टा सोल्टी के पढ्नुहुन्छ जे होस् दाइ भन्छु म, दाइको चाहिँ आज ह्याप्पी बर्थडे टु you छ। सो हामी सेलिब्रेसनको लागि चाहिँ यता ब्याम्बो थकाली आएको छौँ। एकदमै धेरै इन्जोय गर्नेवाला छौँ। धेरै गेस्टहरू पनि आउँदै हुनुहुन्छ हल्का फुल्का। सो के के हुन्छ, कतिको रमाइलो हुन्छ हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ मेरो दादाले चाहिँ केक लिन जानुभएको थियो दाइको लागि। सो त्यो हल्का क्लिप चाहिँ उहाँले गर्नुभएको रहेछ होइन, भिडियो बनाउनु भएको रहेछ। सो त्यो क्लिप पनि हालिदिन्छ है साथीहरू बिचमा, अनि बाँकी त म गरि नै हाल्छु है त।
हेलो गाइज, म चाहिँ एक्लै यहाँ केक पसलमा आएको छु। किन भन्नाले चाहिँ आज चाहिँ हाम्रो यो अन्नपूर्णमा आएको छु। आज चाहिँ हाम्रो सानो भाइ मेरो दिपेश भाइको चाहिँ बर्थडे छ होइन, त्यसैले चाहिँ म चाहिँ एक्लै भए पनि यहाँ केक अर्डर गर्नको लागि आएको छु। आज बहिनी बिजी थियो, त्यसैले भ्लग चाहिँ म गर्दैछु होइन। आज एकदम रमाइलो हुनेवाला छ, हाम्रो सबैजना भेट्नेवाला छौँ। उसको बर्थडेमा रमाइलो गरौँ न भनेर। अनि आज केक चाहिँ अब नर्मल केकहरू त यहाँ छँदैछ। अब हामीले चाहिँ थ्री स्टेप गर्न आएको थिएँ मैले केक चाहिँ होइन, थ्री स्टेप गर्न आएको थिएँ केक चाहिँ, तर 5-6 पाउन्ड चाहिने कुरा भयो क्या। अनि 5-6 पाउन्ड त हाम्रो त्यत्रो मान्छे छैन होइन, बढीमा 20, 25-30 जना होला मान्छे। त्यसमध्ये पनि 15-20 जना मात्र, 15 जना मात्रै केक खान्छ क्या। अनि त्यो छ। अनि त्यही भएर चाहिँ हामीले टु स्टेप केकहरू चाहिँ लिन आएको थिएँ। यहाँ चाहिँ थ्री स्टेप लिन आएको थिएँ, त्यो चाहिँ बढी पाउन्ड चाहिने रहेछ, त्यही भएर चाहिँ टु स्टेप चाहिँ गर्न लाग्छौँ। अब डिजाइनहरू हेर्दैछौँ है हामी, अब के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु।
Are you guys excited?
Yes, कतिखेर आउँछ थाहा छैन।
ल।
यो भिडियो वन्दनाले हेरिरहनु भएको छ भने चाहिँ के भन्ने खै, thank you so much. राम्ररी हेर्नु,
अन्तिमसम्म हेर्नु होला, मस्त मलाई जे होला होला।
अन्तिमसम्म हेर्नु होला। अनि तिखेको तर्फबाट उसलाई त केही पनि थाहा छैन नि त, म thank you भन्छु एकदमै दिल से thank you.
यस, अनि गेस्टहरूलाई चाहिँ किन thank you भन्नुभएको भन्ने लाग्छ होला होइन।
जति पनि तिमीले गरेका छौ।
उहाँ दिदी चाहिँ अहिले जापानमा हुनुहुन्छ, जसले चाहिँ हाम्रो दाईलाई चाहिँ सरप्राइज दिनुभएको भनौँ न होइन, गिफ्ट उताबाट पठाइदिनु भयो कि के गर्नुभयो, पैसा पठाएर हामीले गिफ्ट यताबाट लिएर उहाँलाई सरप्राइज गर्न लाग्छौँ।
यस, जस उहाँले गर्नुभयो सबै एरेन्ज,
सबै भइसक्यो, उहाँबाट एरेन्ज भएको हो। सो त्यही भएर चाहिँ हामी सबैबाट thank you, plus Dipesh दाईले पनि पछि थाहा पाएपछि त भनिहाल्नुहुन्छ गाइस। सो यस्तै थियो सानो कहानी जोडिहाल्यो। अब बाँकी हामी गेस्टहरूसँग भेट्छौँ।
मङ्की आयो, मङ्की यता बाँदर आयो, बाँदर।
आयो आयो आयो, अब टिपेर लिएर जाउँ लिएर जाउँ लिएर जाउँ। म त किन मलाई कुरा सकेन बुलु बुलु। Okay, keep watching guys. Okay guys, अबको पालो भनेको डेकोरेसन हेर्ने हो होइन। यहाँको दाइहरूले चाहिँ हामीलाई अलिअलि डेकोरेसन पनि गरिदिनु भयो। अनि हाम्रो बर्थडे बोय चाहिँ आउँदै हुनुहुन्छ। सो हजुरहरूलाई म पहिला सुरु देखाउन चाहन्छु हाम्रो डेकोरेसन के कस्तो भयो। हामीलाई त अब सिम्पल गर्न लाग्यो, धेरै हेभी होइन। So this is our decoration final look guys. यता बस्नुहुन्छ हाम्रो बर्थडे बोय, यता हुनुहुन्छ हाम्रो बर्थडे बोयको दिदी, अनि यता चाहिँ बर्थडे बोयको बहिनी, अनि अब दाइ चाहिँ आइसक्नु भएछ हो। ओके दा, अब हामी बर्थडे बोय आएपछि भेट्छौँ है साथीहरू। राम्रो भएको छ नि, प्रिटी सिम्पल लुक, ठिक छ त, चलेगा। ओके गाइस, अहिले चाहिँ आइसकेको छ हाम्रो बर्थडे बोय अनि बर्थडे बोयको भान्जी। हेलो, के छ? ठिक छ। ह्याप्पी बर्थडे दाई। म यसरी नै भन्नलाई कुरिरहेको थिएँ, तपाईँलाई थाहा छ? ल धेरै धेरै के भन्छ भन्ने आएन साथीहरू, धेरै धेरै के भन्छ, धेरै धेरै ल दाइ धेरै धेरै है। ल मलाई धेरै धेरै भन्दा केही पनि भन्दा होइन। तपाईँले मेरो पोस्टै हेर्नु भएको छैन? स्टोरी हेर्नुभयो? ए मैले चाहिँ देखाएको छैन रहेछ के। ल भइगयो, my mistake. Okay, so अब चाहिँ बर्थडे बोयको इन्ट्री भइसक्यो भनेपछि चाहिँ हामीले पक्कै पनि धमाका गर्नेवाला छौँ साथीहरू। सो त्यसको लागि तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। सो गुडवाला इन्ट्री भइसक्यो। खै ह्याप्पी बर्थडे भन्यो मामालाई? ह्याप्पी बर्थडे मामा भनेर जाउँ। ल जाउ जाउ जाउ। उसले चाहिँ अब ह्याप्पी बर्थडे मामा भन्छ अरे।
ज्याकेट त मम्मीले ल्याउँदै हुनुहुन्छ। Thank you.
Happy birthday मामा अरे। ओके गाइस, अब चाहिँ हामी सबैजना आएपछि भेटौँ है त। यत्तिकैमा आउनुहुन्छ हाम्रो दादा, केक सेक लिएर आउनु भएको सूचना दिन चाहन्छु म चाहिँ। ठ्याक्कै दाईको पनि इन्ट्री भयो र दाईको भेनाको पनि इन्ट्री भयो। केक ल्याउनु भयो?
यस।
ओके, मजा आयो त?
मजा आयो।
ल, आउँदै यहाँ आएको छ, धमाकेदार केकको इन्ट्री भएको छ र सरप्राइजमाथि सरप्राइज मिल्नेवाला छ दाइलाई चाहिँ भन्न चाहन्छु म साथीहरू। अनि यता आइसक्नुभयो हाम्रो जमुना तामाङजी दिदी। ओके तामाङजी दिदी, welcome तपाईँलाई, welcome welcome. वा बिरालो।
अर्कै कलर।
ओके गाइस, अब हामी यहाँ बसेर नाच्नेवाला छौँ। यसरी जाँदै हुनुहुन्छ। ल घुम्नु दिदी घुम्नु। ओके गाइस, अब चाहिँ हामी सबैजना आएपछि भेट्नुपर्ने हुन्छ है त। कतिचोटि भन्छ कि यार, अब चाहिँ साँच्चीकै त्यही हो क्या। ल अब चाहिँ हाम्रो बर्थडे बोयको मम्मी ड्याडी, हाम्रो मम्मी ड्याडी आइसक्नु भएको छ। स्वागत छ ड्याडी हाम्रो भ्लगमा हजुरलाई। मम्मीलाई पनि, मम्मीलाई अब नातिनी भएपछि उहाँले भ्लग हेर्नु हुँदैन अब होइन। सो अब चाहिँ दादा मम्मीले चाहिँ हल्का फुल्का भिडियो गर्न लाग्छ साथीहरू। अनि अब फ्यामिली क्रू आएपछि भिडियो नगर्ने त कुरै हुँदैन। मतलब अब सबै माहौल बनेपछि त हामीले रमाइलो पनि गर्नुपर्छ, आफ्नो भिडियो मात्रै बनाएर त हुँदैन। तर अहिले कोही खासै आउनु भएको छैन। सो हामी भिडियो बनाउँछौँ, टाइम छैन बत्ती गइसक्यो, ए लाइट गइसक्यो। ओके गाइस, अहिले चाहिँ अब हाम्रो दाईहरू आइसक्नु भएको छ होइन। यहाँ हुनुहुन्छ हाम्रो चन्दु दाई।
हामी आएछौँ होइन दिपेश भाइको बर्थडेमा आज पुरा रमाइलो गर्नु छ यो होइन।
यो गर्नुपर्छ नि दाई। यता हुनुहुन्छ दाईहरू। हेलो दाई, हेलो। ल अब चाहिँ हामी रमाइलो गर्नुपर्ने हुन्छ। आउँदै हुनुहुन्छ अरू पनि दाईहरू आउन नै बाँकी छ। यता हुनुहुन्छ ड्याडीहरू, दाईहरू यता पनि हुनुहुन्छ। सो हामी धमाकेदार रमाइलो गर्नेवाला छौँ है। गाइस, अबको पालो रहेको छ केक कटिङ। ड्याडी मम्मीको नि इन्ट्री भइसक्यो। स्वागत स्वागत स्वागत, तपाईँहरूलाई धेरै धेरै स्वागत। अनि अब पालो रहेको छ केक कटिङ। मम्मी ड्याडीलाई नै कुरिरहेको थियौँ हामीले चाहिँ होइन। सो अब चाहिँ केक कटिङ गर्नुपर्ने हुन्छ साथीहरू। सो let's go. केकको अनबक्सिङ हुन्छ होइन दाइ आएपछि कि अहिले नै? ओइ उल्टो भयो त्यो। सुल्टै रहेछ ईश्वर। ए के छ दाइ, मार हान्ने होइन त?
हानिदिने हो।
ल अब चाहिँ हामी यहाँ मार हान्न जाँदैछौँ साथीहरू। दाइलाई चाहिँ त्यहाँ बिचमा राखेर हामी छेउछेउ बसेर चाहिँ अब छ्याप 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 हुन्छ है साथीहरू। ल ल अब मार हान्ने बेला भयो, आउनु आउनु आउनु, खसी काट्ने बेला भयो है। सबैजना अटेन्सन प्लिज। म त ह्याप्पीवाला टु you गरेर यतै बस्छु साथीहरू। मलाई चाहिँ यहाँ फेरि नजदिकबाट यस्तो दृष्टि देखाउनु पर्ने हुन्छ हाम्रो बर्थडे बोला होइन साथीहरू। अनि अब चाहिँ ह्याप्पीवाला बर्थडे तपाईँहरूलाई स्पेलिङ आउँदैन भने म पर्सनली सिकाउन सक्छु है त। Okay guys, thank you, thanks for watching. ये क्या हुआ, ये कैसा गजब है,
अर्को पनि केक छ है, त्यो पनि खोलौँ ल।
यो हटाइदिनु है।
ये कैसा कब हुआ?
आज केक खाएर पेट भरौँ, भात क्यान्सल गरौँ।
ये
मलाई ए मलाई एउटा कुरा याद आयो बल्ल। हिजो अर्कै कुरा भइरहेछ।
ए दाइ केही भन्न चाहनुहुन्छ?
धन्यवाद धन्यवाद धन्यवाद।
के कसले पड्काउने भनेर यहाँ विवाद भइरहेको छ। अनि अर्को बर्थडेमा त पड्का भन्नु न। ल यहाँ चाहिँ अब ह्याप्पीवाला टु हुन्छ साथीहरू, खत्रेवाला केक कटिङ। दाईको चाहिँ नेपालमा लास्ट बर्थडे अहिलेको लागि है, फिलहालको लागि साथीहरू, फिलहालको लागि। सो हामी धमाकेदार पाराले मनाउनेवाला छौँ।
मुड अफ नगरे, मेरो एउटा दियो मलाई
ह्याप्पी बर्थडे।
न दिदी न लिनु। अर्को साइड केक काट्नु न, साइड केक। ऊ दाइ यो पनि
ओ त्यो केक कहाँबाट आयो?
यो टिमबाट आयो। यत्रो ठुलो मान्छेको बिचमा ऊ हाम्रो सबैभन्दा ठुलो मान्छे यहाँ छ। यसले छानु। अर्को साइड ऊ ठुलो मान्छे ऊ त्यहाँ छ, यहाँ छ।
तँलाई उता हेर्न रोजी, ऊ यहाँ।
छोरी, हाम्रो छोरी पनि छ बिर्सेको।
यहाँ रेडी छ कि रेडी?
यता चाहिँ पड्काउनु लाग्छ है साथीहरू। के बित्यो हल्ला गरे इतना हल्ला।
के साह्रो हल्ला हो?
अँ भने होइन, अँ भने यस्तो हल्लिरह है दाइ।
जसको पहिला निप्छ त्यो।
To you, happy birthday to you, happy birthday dear Dai, happy birthday to you. ताली ताली बजाऊ। मान्छु है गाइस, मान्छु। ल ल ल, सक्यो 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 सक्यो। के हुन्न, यो खान मिल्छ यो। वाउ! कालिन्चोक जान नपाए पनि यही हामीले स्नोको मजा उठाइसकेको छौँ साथीहरू। हामीलाई अवधि मजा आइरहेको छ भन्न चाहन्छु। साथी, ताली बजाऊ, ताली। ओके गाइज, केक कटिङ चाहिँ भइसकेको छ अहिलेको लागि, फिलहालको लागि चाहिँ होइन, फिलहालकै लागि आज यति नै हो होइन। सो केक चाहिँ कटिङ भइसक्यो, बाँकी भनेको अब केक डिस्ट्रिब्युसन है त होइन। अब हामी मिठा मिठा केक खान्छौँ, अनि चाहिँ हाम्रो मेनवाला सेलिब्रेसन सुरु हुन्छ, ढ्याङ ढ्याङवाला। सो अब नाच्ने हो, गाउने हो, बिन्दास जिउने हो। हेलो दिदी, दिदी हुनुहुन्छ हो? हाई, हामी चाहिँ रमाइलो भ्लग हेर्नु है, भ्लग। सो अब चाहिँ हामीले धमाकेदार रमाइलो गर्नुपर्ने हुन्छ। बर्थडे बोयलाई चाहिँ नचाउनु पर्ने हुन्छ बिचो बिचोमा।
यता हुँदैछ सगुन कार्यक्रम। दाइ ड्याडीले चाहिँ अब टिकाहरू लगाइदिँदै हुनुहुन्छ हाम्रो दाईलाई। यसरी नै सधैँ सधैँ गरेको होइन। यो एकछिन निभाइदिए हुन्छ नि है, यो गीत निभाइदियो भनौँ। चेरी लगाइदिनु न नाकमा, चेरी नाकमा लगाइदिनु न, आधा बनाइदेऊ न काटेर। दिदीको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you. Happy birthday दाई। चेरी दाई भइराख्नु भएको छ आज त।
ए नयाँ वेटर आयो ब्याम्बोमा। अब सिधा तेल छ हयाउ तल सबसित हयाउ तल दिइहाल्छु।
ओइ, म त ललितको घचार्यो भने क्या। ए, म तपाईँलाई घचार्यो भन्छ।
यो चाहिँ जापानबाट आएको है। दाइ खोल्नु, यो त अनबक्सिङ गर्नुपर्छ क्या हो? अनबक्सिङ दाइ, अनबक्सिङ, अनबक्सिङ दाइ, अनबक्सिङ। गाइज, अब
अब बेला भएको छ खाना खाने, खाएर पनि सकिसक्नु भयो। म चाहिँ अलि लेट आएँ। साइना मेरो खाना नबिगारेर यस्तो बनाइदियो मेरो खानालाई। उयो यो मान्छेले, यो मान्छेले। भेराजु welcome. ल मजाले खाना खाने कार्यक्रम चाहिँ यता भइरहेको छ भन्न चाहन्छु। अब मेरो पनि पालो हाम हाम गर्ने चाहिँ। दाइहरू के राखौँ, के राखौँ दाइ? मिठो छ मैले बनाएको, कस्तो छ? ल मासु भात टन्न टन्न। दादा मासु थप्ने कि भात थप्ने? भात थप्ने। ल भात भात भात, यता चाहिँ भात चाहियो रे। ल थप्दिउँ धमाधम। ओके गाइज, अब चाहिँ हामी पनि खानुपर्ने छ। तिमी किन रुन लाग्यो, भोक लाग्यो? ल ठिक छ, अब चाहिँ बर्थडे बोइले तपाईँ खानु न हो, खाउला बिस्तारै, केही छैन। ल ल अब हामी बिस्तारै आरामले खान्छौँ है त। खाऊ है नानु। ल करिना डनको खाना हो। तिनजनाले खाना रिजेक्ट गरेपछि मेरो भागमा परेन यहाँनिर। अब चाहिँ म खानुपर्ने हुन्छ यस्तो 32 व्यञ्जन। तर म टन्न छु, कसरी खान्छु मलाई थाहा छैन। मेरो यो बिफोरको थाली अनि आफ्टरको थाली हेर्नु होला। यस ओके साथीहरू, अब भुँडी टन्न हुने गरी खाइसकेपछि चाहिँ जानुपर्ने हुन्छ घर। हेर्न सक्नुहुन्छ यहाँ जल्दो बल्दो मान्छेहरू। यो के हो, कति महिना? सो टन्न खाइसक्नु भएको छ, लडीबुडी भइसकेको छ। सो पानी पनि यस्तो खतरा परिरहेको छ, अब भिज्दै रुच्दै होइन, अब बारिस वर्षा हो कि के वर्षा भन्दै अब हामी जानुपर्ने हुन्छ घर। र आजको लागि यति नै साथीहरू। बर्थडे बोयलाई फेरि पनि ह्याप्पीवाला बर्थडे दाई होइन, उज्जवल भविष्यको कामना गर्दै आजको यस्तो रमाइलो क्षणलाई हामी बिदा गर्न चाहन्छौँ होइन। सो फेरि फेरि पनि यसरी गरिराख्न पाऊँ भन्ने आशाको साथ आजको ब्लग म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। फेरि पनि नयाँ अनि एकदमै इन्ट्रेस्टिङ ब्लगको साथ आउने नै छु। तर आजको लागि चाहिँ बाई बाई, बाई बाई सबैजना। ल बाई बाई।